इक्वेडर पलोराको यो बोटहरू बढ्दैछन्। यो विदाउट पिलर टायरको चाहिँ प्र्याक्टिसमा भएको भने यो दुईवटा चाहिँ टायर लगाएको पुरानो स्टाइलको हो। मैले भिडियोमा हाल्दाखेरि यो फलको चाहिँ कोपिला आएको अनि त्यस पछाडि कोपिला बढ्दै गरेको, फक्रेको, फक्रिसकेपछि केही दिन पछाडिको लगातार केही भिडियोहरू चाहिँ सर्ट्समा र लङ भिडियो पनि हालेको छु। अस्ति एउटा भिडियोमा कमेन्ट देखाएको थिएँ, ड्रागनफल चाहिँ 2 महिना लाग्दैन पाक्न भनेर एउटा कमेन्ट आएको थियो। यो ड्रागनफल धेरै प्रकारको हुन्छ, अब यसको प्रजाति अनुसारको चरित्र हुन्छ, छिटो बढ्ने छिटो फल्ने, ढिलो बढ्ने ढिलो फल्ने, गुलियो कम हुने गुलियो बढी हुने लगायत। इक्वेडर पलोराको चाहिँ लामो समय लाग्छ भनेर मैले भनेको थिएँ, हेरौँ के हुन्छ, म त देखाउँला भनेको थिएँ होइन। म साथीले चाहिँ मेरो पहिला भिडियो हेर्नु भएको रहेछ। र ड्रागनफल भनेको चाहिँ एउटै मात्रै चिज हो, त्यसको एउटै चरित्र हुन्छ, एउटै मात्रै समय हुन्छ त्यसको पाक्ने, तयार हुने, फुल्ने भन्ने बुझाइ रहेछ। त्यस्तो हुँदैन है सर, यो चाहिँ नि फरक फरक हुन्छ, त्यही भएर स्वाद पनि एउटै हुँदैन। यो संसारकै सबैभन्दा गुलियो ड्रागनफल हो यो इक्वेडर पलोरा भन्ने, त्यसैले यसलाई हनी ड्रागन पनि भनिन्छ। यो चाहिँ पाक्नलाई लामो समय लागेको देखियो। यहाँ देख्नुहुन्छ असोज 8-10 गतेतिर यो फक्रेको, आज पुसको 10 गते भइरहँदाखेरि 3 महिनामा रातो भएर पाकेको छ। अझै यो 4-5 दिन चाहिँ पूर्ण रूपले पाक्नलाई टाइम लाग्छ, तर हामीलाई डर चाहिँ के भनेदेखि चराले पो खाइदिएला कि भनेर चाहिँ जम्मा एउटा फल लागेको छ, यसलाई टिप्नु पर्ला कि भनेर सोचेका छौँ। एक दुई दिन चाहिँ छोडिदिउँ कि बोटमा भन्दैछौँ। र यसको ब्रिक्स भ्यालु कति हुन्छ हामी त्यो ब्रिक्स भ्यालु नाप्ने मेसिनबाट नापेर देखाउने कोसिस गर्नेछौँ।